तकलिङ प्राथमिक स्वास्थ्य केन्द्रमा तकलिङ जनकल्याण समन्वय समिति तकलिङ वानका कमिटी अनि एनजिओ एनजीएसएस को संयुक्त रूपमा मिलेर स्क्यानिङ क्याम्पको आयोजना गरिएको थियो। विशेष गरी उक्त शिविर राख्नुको मुख्य उद्देश्य विकलाङ्गहरूले मानवीय अधिकार जो अहिले घरि पेन्सन पाउनबाट वञ्चित बनेका छन्, त्यही विकलाङ्गहरूलाई सरकारी तौरले पेन्सन दिलाउनलाई नै उक्त शिविर राखेको कुरा जेकेएसएस सभापति डिबी छेत्रीले बताएका छन्। उक्त कार्यक्रममा विशेष गरी एनजीएसएस का कोअर्डिनेटर मिकल प्रधान उक्त शिविरमा थिइन् भने एनपीएससी का डाक्टर रोहित राजको पनि उपस्थिति रहेको थियो।
आज 2 जुलाई 2018 को दिन तकलिङ प्राथमिक स्वास्थ्य केन्द्रमा तकलिङ जनकल्याण समन्वय समिति तकलिङ 1 का कमिटी अनि साथै एनजिओ हो एनजीएसएस ले संयुक्त रूपमा मिलेर जो दिव्याङ्गहरूले सर्टिफिकेट नपाएर मानविक पेन्सनबाट वञ्चित रहिरहेका थिए र तिनीहरूलाई सरकारी सहुलियत पाउन् भनेर उपलब्ध गर्नु सकुन् भनेर दिव्याङ्ग चिनित एउटा कार्यक्रम राखेको थियौँ। र यस कार्यक्रममा तकलिङ 1, तकलिङ 2 का जम्मा 60 जनाले भाग लिइरहेछन्। र यसमा यो दिव्याङ्ग छुट्याउनुको लागि चाहिँ यहाँबाट मात्रै त्यो प्रष्ट नभएको कारणले गर्दाखेरि जो तकलिङ प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टरले आज जसलाई रेफर गरेका छन् तकदा ब्लक प्राइमेरी हेल्थ सेन्टरमा उहाँहरूलाई फेरि पनि बोलाइन्छ।
सिलगढी लगायत वरिपरिको क्षेत्रमा भारी मात्रामा वर्षा भएको छ भने चारैतर्फ पानीले भरेको छ। यातायातको लागि धेरै असुविधा भोग्न परिरहेको जानकारी प्राप्त भएको छ। कालिम्पोङ योग प्रिमतामा Department of Agriculture Assistant Director of Agriculture Kalimpong 1 ब्लकको आयोजनामा आज भव्यपूर्वक Field Day of Hybrid Maize under National Food Security Mission 2017-18 कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा विशेष गरी मुख्य रूपले प्रगतिशील कृषकहरूलाई कृषि विभागबाट पारितोषिक पनि प्रदान गरिएको थियो। उक्त कार्यक्रम विषयबारे Assistant Director of Agriculture Kalimpong 1 block Jason लेप्चाले यसरी जानकारी गराएका छन्।
र आज विशेष 2 तारिक जुलाई 2018 मा हामी एउटा यो नेसनल फुड सेक्युरिटी मिसन जो एनएफएसएम भन्छ, यसद्वारा मकैको जो वितरण भएको थियो, आज हामीले फेब्रुअरी महिनामा, फेब्रुअरी मार्चमा वितरण गरेको थियो। र त्यति बेला बाँडेको बिउ चाहिँ अहिले यो जुन रिप्रोडक्टिभ फेज थियो, यो रिप्रोडक्टिभ फेजमा चाहिँ एउटा प्रोग्राम हामीले यसरी गर्नु परेको थियो। यो चाहिँ एउटा फिल्ड डेको हिसाबमा मेज फिल्ड डे जो भनिन्छ, र यो फिल्ड डे चाहिँ आज हामीले यो योग प्रिङदाम बस्तीमा यसरी गऱ्यौँ। र यो फिल्ड डेमा चाहिँ किन गरेको भन्दा चाहिँ एउटा उत्सव मनाएको जस्तो, मतलब मकैलाई चाहिँ आज हामीले इम्पोर्टेन्स दिएर, किनभने मकै आज हाम्रो पहाडी भेगमा बेसी जस्तो आज धानभन्दा पनि मकैमा आज हामी निर्भरशील भएको छौँ। र मकै धेरै जना जग्गामा यसरी बाँडेको थियौँ र योगमा चाहिँ आज धेरै यहाँको कृषकहरूले चाहिँ धेरै राम्रो गरेको देख्यौँ हामीले। र यसरी आज फिल्डमा उहाँहरूको कसरी उहाँहरूलाई हामीले एउटा पहिला एउटा ट्रेनिङ पनि दिएको थियौँ, कुन प्रकारले बिउ वितरण गर्ने एउटा ट्रेनिङ पनि उहाँहरूलाई दिएको थियौँ। र यसरी कुनै एउटा लाइन सिस्टमेटिक वेमा रोप्नुपर्छ भनेर आज छरेर होइन, तर एउटा लाइन सहित एउटा रो टु रो या प्लान्ट टु प्लान्ट एउटा डिस्टेन्स मेन्टेन गरेर रोप्न यो कुरो चाहिँ आज हामीले जुन दिएको थियौँ र यहाँको कृषकहरूले कतिको अप्नाएको थियो भनेर आज हामी उहाँहरूको फिल्डमा यसरी भिजिट गऱ्यौँ। र भिजिट गर्दा धेरैजनाले धेरै राम्रोसँगले गर्नु गरेको रहेछ र हामीलाई खुसी लाग्यो र उहाँहरूले धेरै राम्रो पनि फलाउनु भएको रहेछ। र त्यो देख्दाखेरि चाहिँ अन्त उहाँहरूको निम्ति एउटा यो जग्गालाई चाहिँ हामीले सेलेक्सन गरेर एउटा प्रोग्राम गर्ने जो चाहिँ एउटा फिल्ड डे जो भनिन्छ, यसमा चाहिँ अब कृषकहरूलाई चाहिँ हामीले भेला गरेर एक जग्गामा उहाँहरूले जुन मेहनत परिश्रम जो उहाँहरूले गरेको थिए त्यसमा चाहिँ हामीले एउटा उत्साहको निम्ति उहाँहरूले एउटा सानो प्रोग्राम राखेर यस कार्यक्रमको विषय लिएर उहाँहरूसँग हामी यसरी बसेर उहाँहरूलाई हामीले भविष्यमा कुन प्रकारले अझै यसरी राम्रोसँगले गर्नुपर्छ भनेर यो सुझावहरू दियौँ। साथसाथमा उहाँहरूलाई हामीले एउटा फर्स्ट सेकेन्ड थर्डको एउटा यसरी हुन्छ यो राखेर पनि हामीले एउटा उहाँहरूलाई एउटा पुरस्कारको निम्ति पनि हामीले यसरी राखेको थियौँ एउटा कार्यक्रम। र यसरी फिल्डमा साथसाथमा उहाँहरूले जतिजनाले अब मकै टिपिसकेको थिए, उहाँले घरमा राखेको थियो मकै पनि हामीले यहाँ एउटा हलमा ल्याएर उहाँहरूले प्रदर्शनी गरे र त्यसमा पनि हामीले यसरी प्राइज राखेको थियौँ। र प्राइज चाहिँ यसरी नै अब ठुलो प्राइज नदिए पनि एउटा सानो किन दिएको भन्दा यो चाहिँ उहाँ हाम्रो कृषकको एउटा उत्साहको निम्ति, ताकि उहाँहरूले यो मकै अझै आउँदो दिनहरूमा राम्रोसँगले रोपोस्, अझै उहाँहरूले उन्नति गर्दै जाओस्। किनभने मकैद्वारा धेरै कुरोहरू आज हामीले काँचो मकै त खान्छौँ खान्छौँ, साथसाथमा यो मकैद्वारा पछि के छ, एउटा गाई बस्तुलाई हामी खुवाउँछौँ, साथसाथमा यसबाट मकैको चामल, मकैको चिउरा धेरै उत्पादन हामी यसबाट बनाउन सक्छौँ। र कृषकहरूले चाहिँ यसमा जोड दियोस् ताकि उहाँहरूको एउटा इन्कम चाहिँ अझै बढ्दै गएको होस्। किनभने मकै आज काँचो बेच्नु भन्दाखेरि आज यसलाई भ्याल्यु एडिसन जो चाहिँ चिउरा भयो, एउटा चामलको रूपमा यसरी बेच्यो भने चाहिँ धेरै फाइदा उहाँले पाउनुहुन्छ। यो उत्साहको निम्ति हामीले यसरी यो कार्यक्रम चाहिँ यसरी राखेको थियौँ र यसरी नै आउँदो दिनहरूमा नै हामीले अझै गर्दै जानेवाला छौँ। र यो चाहिँ विशेष कार्यक्रम चाहिँ के फिल्ड डे भन्दा चाहिँ आज हामीले कृषकको आज खेतमै गर्नुपर्ने थियो, तर कति कुरो चाहिँ हामी फिल्ड खेतमा गऱ्यौँ, साथसाथमा यहाँ हलमा नि एउटा राख्यौँ। किन भन्दाखेरि यो डे चाहिँ के छ भन्दा कृषकहरूसँग मिलेर एउटा खुसीको दिन आज हामीले यसरी मनाएको छौँ र विभागीय तर्फबाट कृषकको निम्ति जहाँसम्म सक्छौँ हामीले यसरी आउँदो दिनहरूमा हामी यसरी उहाँहरूलाई सहयोग गर्ने कोसिस हामी यसरी गर्दैछौँ र आशा राख्दछौँ सायद भविष्य अरू जग्गा कृषकहरूले पनि यसरी नै उन्नति गरेर जाओस् भन्ने हाम्रो विभागको चाहिँ एउटा हाम्रो चाहना यही छ। कृषक चाहिँ जहिले पनि अघि बढेको होस् र उहाँको आम्दानी धेरै बढेको होस् उहाँ कृषि क्षेत्रमा भन्ने कुरो चाहिँ हामी यसरी राख्न सक्छौँ। र यो आजको कार्यक्रममा विशेष आज हामी विभागबाट मात्रै होइन, आज कालिम्पोङ खण्डको र साथसाथमा हामीसँग अब हाम्रो सब डिभिजनका सरहरू हुनुहुन्थ्यो, साथै युनिभर्सिटीका हाम्रो केबिकेको डक्टर, हाम्रो इन्चार्ज डक्टर मेन्डल वाङचुक उहाँ नि उपस्थित हुनुहुन्थ्यो। साथसाथमा तल रिजनल रिसर्च स्टेसनका इन्चार्ज हाम्रो डाक्टर शरद गुरुङ उहाँ पनि हाम्रो साथमा थियो। उहाँले नि कृषकहरूको लागि धेरै सुझावहरू उहाँले दिनुभयो। उहाँबाट नि रिसर्चमा के कुरो हुनसक्छ यो विषय लिएर पनि उहाँहरूलाई बताउनु भयो र यो धेरै कुरो चाहिँ कृषकको निम्ति चाहिँ आजको दिन चाहिँ के फाइदाजनक नै भयो। र यस्तो कुरो चाहिँ कार्यक्रम चाहिँ आउँदो दिनहरूमा अझै अब हामी गर्नेवाला छौँ, ताकि हाम्रो कृषकहरूले चाहिँ आउँदो दिनहरूमा उनीहरू चाहिँ उन्नति अघि बढेको होस्, हाम्रो कृषक आज पछि होइन तर अघि बढ्दै गएको होस् भन्ने हाम्रो यही सुझाव, हाम्रो डिपार्टमेन्टको यही चाहना छ।
Assistant Director of Agriculture Subject Matter Kalimpong Sub Division Siyon लेप्चाले पनि यस्ता जानकारी गराएका छन्।
2 तारिक जुलाई 2018मा हामीले एनएफएसएम, जसलाई चाहिँ राष्ट्रिय खाद्य सुरक्षा अभियानको तत्त्वावधानमा हामीले जुन आज यो फिल्ड डे हामीले गऱ्यौँ, यो फिल्ड डे चाहिँ विशेष मात्रामा हामीले पपुलराइजेसन अफ हाइब्रिड मेजको विषयमा हामीले गरेका छौँ। अनि यो हाइब्रिड मेज चाहिँ के हो भन्दा चाहिँ यहाँनिर उच्च उत्पादन गर्ने एउटा विषय लिएर चाहिँ अनि यसलाई उत्पादन गरेर चाहिँ हाम्रो कृषक दाजुभाइहरूले चाहिँ खाद्य सुरक्षामा अभियान पुर्याउने अथवा सहयोग पुर्याउनको निम्ति चाहिँ यो एउटा अभियान हो। अनि यस आधारमा चाहिँ हामीले यो योग बस्तीमा चाहिँ हामीले वर्षेनी हामीले यहाँनिर फिल्ड डे गर्ने गरेका छौँ। अनि फिल्ड डे गर्दाखेरि यहाँनिर धेरै हाम्रा कृषक दाजुभाइहरू उत्साहित छन्, जोहरूले हामीले भने चाहिँ हामीले तालिम दिए बमोजिम उहाँहरूले मकैको खेती गरेर उहाँले सो आधारमा चाहिँ उत्पादनहरू गरिरहेका छन्। अनि त्यही आधारमा हामीले फिल्ड डे मनाउनलाई चाहिँ आज हामीले यहाँनिर यो कम्युनिटी हलमा हामीले उहाँहरूलाई यहाँनिर जम्मा गरेका थियौँ। अनि त्यही आधारमा उहाँहरूलाई उत्साहको रूपमा हामीले यहाँनिर धेरै मकैहरू जो उहाँहरूले उत्पादन गरेका थिए ती आधारमा हामीले उहाँहरूलाई धेरै उत्साहका निम्ति हामीले पुरस्कारहरू पनि दियौँ।